हामी शहीदका मागहरूप्रति अत्यन्तै गम्भीर छौँ। यसमा हाम्रो पूर्ण समर्थन छ। शहीदहरूको सम्मान भनेको राज्यले उहाँहरूको मागहरूको सम्बोधन गर्ने हो।
साथीहरू नमस्कार। यतिखेर हामी शान्ति वाटिका रत्न पार्कमा छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यति बेला यहाँ धेरै साथीहरू उपस्थित हुनुभएको छ। म प्रारम्भमै भाद्र 23 गते सुरु भएको जेनजी आन्दोलनका क्रममा वीरगति प्राप्त गर्नुहुने युवा साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँहरूको यो आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, यसै क्रममा आज काठमाडौँ नगर समितिले वीर शहीदहरूको सम्झनामा 13औँ दिन पारेर दीप प्रज्वलन गर्ने कार्यक्रम छ। यसै क्रममा म यहाँ आएको हुँ। यहाँ कार्यक्रम 5:30 बजे भनिएको थियो, तर अलिकति चाँडै आएपछि म एकछिन यसो बाहिर यसो घुम्नु पर्यो भनेर चाहिँ बाहिर निस्केको। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यो काठमाडौँ एउटा लयमा फर्किँदैछ। यो बाटो सफा छ, तपाईँहरू बाटोमा गाडीहरू राम्रोसँग कुदिरहेको देख्न सक्नुहुन्छ। यसै गरी वरिपरि बाटोको छेउछाउ पनि सफा भएको छ। यद्यपि आन्दोलनका क्रममा यो अलि तहस नहस नै थियो कुनै बेला, अहिले छिटै यो कुराहरू लयमा आएको छ। मान्छेहरू बाटोमा आनन्दले हिँडिरहनु भएको छ। मैले तपाईँहरूलाई पहिले निवेदन गरेँ, आज यो जेनजी यो शहीदहरूप्रति यो दीप प्रज्वलन गर्ने कार्यक्रम भएको हुनाले यतिखेर हामी यहाँ रत्न पार्कमा भेला भएका छौँ। आजको कार्यक्रममा यहाँ काठमाडौँ उपत्यकाभित्रका साथीहरू यहाँ उपस्थित हुने मैले आकलन गरेको छु। यहाँ माथि शान्ति वाटिकाको माथि राष्ट्रिय झन्डा फरफराइरहेको छ। यो सुन्दर पार्क अनि छेउमा रानी पोखरी, यो साँच्चीकै अहिले बस्नलाई आनन्द लायक ठाउँ छ साथीहरू। यसै क्रममा यहाँ विशेष गरी अहिले यहाँ युवा साथीहरू हुनुहुन्छ, विभिन्न तह तब्काका नेताहरू हुनुहुन्छ, कङ्ग्रेस पार्टीका नेताहरू हुनुहुन्छ यहाँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सबै साथीहरू एक किसिमको चिन्ता, एक किसिमको आफ्ना साथीहरू युवा, यति धेरै युवा साथीहरू गुमाउनु परेको त्यो पीडा यहाँ हामी सजिलै महसुस गर्न सक्छौँ। यसै क्रममा आज यहाँ यो कार्यक्रममा पनि महामन्त्री गगन कुमार थापाज्यूले पनि भाग लिने भन्ने कुरा पनि सुनिएको छ। अहिले करिब बेलुकाको 5 बज्न लाग्यो, 5:30 बजे कार्यक्रम सुरु हुनेछ र यहाँ आज दीप प्रज्वलन गर्ने कार्यक्रम छ। साथीहरू, मैले तपाईहरुलाई पहिले पनि भने कि यहाँ अहिले धेरै साथीहरू आउने क्रम जारी नै छ। यो शान्ति वाटिकामा तपाईँ देख्न सक्नुहुन्छ यति धेरै मानिसहरू, मलाई लाग्छ यो राजनीतिक मुभमेन्टका क्रममा यति धेरै मानिसहरूले शहादत गरेको सायद पहिलो पटक होला। हामी 65-63 को जनआन्दोलनको कुरा गर्न सक्छौँ, त्योभन्दा पहिला 46-47 सालको आन्दोलनको कुरा गर्न सक्छौँ, तर यति धेरै युवाहरू एकैचोटि छोटो समयमा यसरी शहादत भएको कुरा मलाई लाग्छ, मैले त पहिलोचोटि सुनेको हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 60-70 जना होनहार युवाहरू आज हामीले गुमाएका छौँ। आज हामी यहाँ दीप प्रज्वलन गर्नेछौँ। यी महान योद्धाहरू जसले देशको सुशासनको पक्षमा आफ्नो आवाज उठाए र त्यसपछि भ्रष्टाचार रहित समाजको कल्पना गरेर आवाज उठाए, आज ती साथीहरू शहीद हुनुभएको छ। यो एकदम दुःखको कुरा हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै नेता साथीहरू हुनुहुन्छ।
एउटा शब्दहीन, एउटा मौन, एउटा शान्ति जस्तो पनि हो जस्तो लाग्छ साथीहरू। साथीहरू, खासमा अहिले बोल्ने, कुरा गर्ने यो माहौल त होइन, तर पनि यो आन्दोलनको सन्दर्भमा म थोरै कुरा कृष्ण रिजालजीसँग गर्छु।
होइन, यो जेनजी भनेको केवल उमेर समूहमा मात्रै यसले डिपेन्ड गर्दैन, यो विचार पनि हो, त्यसपछि एउटा माहौल हो। त्यसमा जुन चाहिँ साथीहरूले, जुन भाइहरूले जेनजी मुभमेन्टका माध्यमबाट उठाएका कुराहरू थिए, भ्रष्टाचारको विरोध र कुशासनको अन्त्य गरेर सुशासन दिने, संविधानलाई ट्र्याकमा ल्याउने र जनताको जुन अपेक्षा छ छिटो छिटो विकास होस्, समृद्धिको चाहना गर्ने छ भने त्यसमा कसैले दुई मत गर्नुपर्ने छैन। नेताहरूको लामो समयसम्मको कुशासन, उहाँहरूको अकर्मण्यता र त्यसले सिर्जना भएको परिस्थितिमा केही अन्य तत्त्वहरूले पनि त्यसमा खेल्ने प्रयत्न नै गरे, प्रयत्न नै गर्छन्। त्यसलाई चाहिँ सचेततापूर्वक काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको जो नेता कार्यकर्ताहरू हुन्छन् उनीहरूले बेलैमा सचेत भएर नेतृत्वलाई पुनर्गठन गर्ने, पुनर्स्थापना गर्ने, नयाँ नेतृत्वको माध्यमबाट जनता कहाँ जाँदाखेरि त्यस्तो धेरै आत्तिहाल्नुपर्ने, बिग्रिहाल्नुपर्ने, बिग्रियो, सिद्धियो, खत्तम भयो भन्ने गरी सोच्नु पनि हुन्न भन्ने लाग्छ।
अनि यो अहिले जुन छ नि जेनजी जुन भनेर जुन एउटा मुभमेन्ट सुरु भयो नि सर, के यो आन्दोलनको मकसद अहिलेको यो अहिले जुन चलिरहेछ नि राजनीतिक दलका मान्छेहरू, उहाँहरू यसमा कतिको सिरियस हुनुहुन्छ जस्तो लाग्छ
होइन, अहिले उहाँ जुन दिनको आन्दोलन भयो, आन्दोलनपछि उहाँहरूको रवैया, उहाँहरूको अवस्था र उहाँहरूले अहिलेसम्म पार्टीमा जसरी मेरो पार्टी हो, अरूलाई के गर्न मन लाग्छ गर, हामी चाहिँ छोड्दैनौँ भन्ने किसिमकै नै मूलधारका मूल नेतृत्वले राखिरहेछन्। त्यसले उहाँहरूलाई त सिद्ध्याउँछ नै। त्यसमा पुनर्गठन नगर्ने, पुनर्स्थापना नयाँ तरिकाले नवीन ढङ्गले नसोच्ने हो भने फेरि उहाँहरूको बहिर्गमन सँगसँगै अरू पार्टीका धेरै हजारौँ युवाहरूको, हजारौँ चाहिँ अरू अरू मान्छेहरूको चाहिँ जीवनीलाई चाहिँ बर्बाद पार्न सक्छ। त्यस कारणले उहाँहरू अहिले पनि यो घुसपैठ हो, यसमा धेरै कुरा छैन, यसमा चाहिँ को को लाग्यो भनेर जुन प्रतिशोध लिने जस्तो गरी कुराहरू गरिरहनु भएको छ, यसले उहाँहरूलाई चेत आयो भन्ने जस्तो देखिँदैन।
युवा नेता कृष्ण रिजालज्यूले भन्नुभयो जस्तै यो उहाँहरूमा चेत आएको त देखिँदैन, तर अब पनि चेत आएन भने मलाई लाग्छ ठुलो क्षति हुनेछ। यसै क्रममा यहाँ साथीहरूले दीप बाल्ने काम पनि सुरु भएको छ, हामी पनि त्यसमा भाग पनि लिँदैछौँ। र साथीहरू, मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने यो जेनजी भन्ने कुरा चाहिँ जसरी एउटा फरक चिज, फरक वस्तु जस्तो बनाएर एउटा जुन भाष्य निर्माण गर्न खोजिएको छ, यो वास्तवमा गलत हो। जेनजी अङ्ग्रेजी शब्द भए पनि यसलाई म त नेपालीमा युवा अर्थात् तन्नेरी पुस्ता भनेर भन्न अलि सजिलो लाग्छ, अलि बुझ्ने भाषा पनि हुन्छ जस्तो लाग्छ। र यो तन्नेरी पुस्ता भनेको अब मेरै छोरा, मेरै भाइ अथवा मेरै साथी, फुपूको छोरा, मामाको छोरा भने जस्तै यी नयाँ युगका युवाहरू हुन्, जसले युवाहरू भनेको स्वाभाविक रूपले यो परिवर्तन चाहने हुन्छन्। यद्यपि अब राजनीतिक पार्टीहरूले राम्रोसँग फङ्सन गरेको भए, सर्भिस डेलिभरी गरेको भए आज सायद मुलुकले यो स्थिति भोग्नुपर्ने अवस्था पनि हुँदैन थियो होला। र मलाई लाग्छ अब यसलाई फरक तरिकाले नहेरिकन हाम्रै भाइ छोराहरूले अब चाहिँ अब नयाँ तरिकाले देश समाज अगाडि बढेको हेर्न चाहन्छन् भन्ने कुराहरू मात्रै बुझ्यौँ भने हामी यो शहीदको मर्म पनि बुझ्नेछौँ, सच्चा श्रद्धाञ्जली पनि हुनेछ र देशले पनि एउटा नयाँ गति लिएर अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरै साथीहरू उपस्थित हुँदै हुनुहुन्छ। बेलुकाको करिब 6, 6:30 बजेको छ। यतिखेर कङ्ग्रेस महामन्त्री गगन कुमार थापा पनि यहाँ आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब उहाँको उपस्थितिमा यहाँ दीप प्रज्वलन हुनेछ। वीर शहीदहरूप्रति मौन धारण गर्ने, त्यसपछि उहाँहरूलाई सम्झने र उहाँहरूले देखाएको बाटो पहिल्याउने कुरा पनि यो गर्ने कुरा हो भन्ने मलाई लाग्छ। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै अर्को भिडियोमा अर्को सन्दर्भमा फेरि भेटौँला। अन्तमा जाँदा जाँदै वीरगति प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म पनि यसलाई बिदा हुन्छु। फेरि भेटौँला। नमस्कार हजुर।